नेकपा एस अर्थात् नेकपा एकीकृत समाजवादीले आफ्नो केन्द्रीय कमिटिको बैठक हिजो अबेर साँझ सकाएको छ। तर बैठक भइरहँदाखेरि त्यहाँ भएका नोकझोकका विषयमा सञ्चार माध्यमहरूमा समाचारहरू पनि आइरहेका छन्। केन्द्रीय सदस्य आरती लामाले बोल्न खोज्दा पार्टी अध्यक्ष माधव कुमार नेपालले मञ्चबाटै उठेर उहाँलाई चाहिँ नबोल्न निर्देशन गरिसके पछाडि त्यहाँ केही बेर अध्यक्षसँग केन्द्रीय सदस्य लामाको चाहिँ नोकझोक चलेका भन्ने विषयहरू आइरहेका छन्। र केन्द्रीय समितिको बैठक समग्रमा कसरी सम्पन्न भयो र त्यहाँ अब उसले भोलि गर्ने भनिएको प्रेस मिट पनि छ। यिनै विषयमा आज हामी त्यहाँको भएको विषयवस्तुमा संवाद गर्दैछौँ र यसका लागि मसँग यति बेला टेलिफोन सम्पर्कमा सोही पार्टीका पोलिट ब्युरो सदस्य दामोदर अर्याल हुनुहुन्छ। दामोदरजी,
हजुर नमस्कार।
अनि तपाईँहरूको बैठकमा त नेता नेताबीच भनाभन भयो भन्ने कुरा आएको छ। तपाईँहरू जुन हिसाबले चाहिँ नेतृत्व चाहिँ अधिनायकवादी भयो, नेतृत्वले बोल्न दिएन, बोल्न पाइएन भनेर विद्रोह गरेर अर्को पार्टी खोल्नु भएको, अनि त्यही पार्टीभित्र पनि नेताहरूले बोल्न खोज्दाखेरि अध्यक्षले बोल्न रोक लगाउने भन्ने कुरा आयो, त्यस्तो हो?
श्रीकृष्णजी, यो केन्द्रीय कमिटीको बैठक सञ्चालन गर्ने आफआफ्नो पार्टीको आफआफ्नो सिद्धान्त हुन्छ। जस्तो नेपाली काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने उनीहरूले त नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक लाइभै गरेर पनि देखाइदिए, होइन?
हो,
अब एमालेको कुरा गर्ने हो भने एमालेमा केन्द्रीय कमिटीका सदस्यहरूले बोल्न पाउँदैनन्। त्यहाँ पार्टी अध्यक्षले बोल्नुहुन्छ, उहाँले निर्णय उहाँले अरूले सुन्नुहुन्छ, उहाँ प्रस्ताव पनि उहाँ आफै पेस गर्नुहुन्छ, निर्णय पनि उहाँ आफै गर्नुहुन्छ र त्यहाँ अरूले ताली पिट्छन् र त्यहाँ विवाद हुँदैन।
अरूले सुन्ने,
किन भन्दा एमाले भनेको एउटा यस्तो राम्रो पार्टी हो जसको केन्द्रीय कमिटीको बैठकमा चाहिँ विवादै हुँदैन, होइन, आउँदैन।
केही विषय आउँदैनन्।
अब हाम्रो पार्टीको चाहिँ केन्द्रीय कमिटीको बैठक सञ्चालन गर्ने विधि भनेको चाहिँ सिद्धान्त भनेको चाहिँ के हो भन्दा सबै मान्छेले बोल्ने, मन लागे जति बोल्ने, समयको कुनै पाबन्दी छैन, होइन? नेताहरूले कम बोल्ने, केन्द्रीय सदस्यहरूले धेरै बोल्ने चाहिँ हाम्रो विधि हो हाम्रो पार्टीको।
अनि बोल्न खोज्दाखेरि नबोल्नुहोस् भनेर चाहिँ अध्यक्षले भनेको चाहिँ त्यो चाहिँ फेरि कस्तो विधि हो?
त्यस्तो होइन। यो जति बजारमा हिजोदेखि यो कुरा विभिन्न पत्र पत्रिकामा आइरहेको छ, मैले कतिपय मिडियाका साथीहरूसँग कुरा पनि गरेको छु,
तपाईँ त भित्रै हुनुहुन्थ्यो, त्यहीँ हलमा हुनुहुन्थ्यो।
म भित्रै छु। त्यहाँ कस्तो हुन्छ भन्दा आफ्ना निर्धक्क केन्द्रीय सदस्यहरूले बोल्ने र रुलिङ त पार्टी अध्यक्षले बैठकको चेयरले रुलिङ गर्ने हो। जस्तो एकजनाले बोलिसकेपछि नि अर्कोलाई बोल्न पालो दिने चाहिँ त अध्यक्षले हो त्यहाँ, होइन? अब पालो मिचेर बोल्न खोज्ने सन्दर्भमा उहाँले बैठकमा रुलिङ गर्नुभयो, पालै पालो बोल्नुहोस्, एकजना
भनेको आरती लामाजीले आफ्नो पालो नआइकन बोल्न खोज्दाखेरि त्यो अवस्था आयो।
होइन, त्यो पनि होइन। आरती लामाले म आफ्नो प्रशस्त समय लिएर उहाँले बोल्नुभयो, उहाँ बसिसकेपछि अर्को एकजना केन्द्रीय सदस्यले बोल्नुभयो।
कसो हो त?
बोल्ने क्रममा चाहिँ त्यहाँ केन्द्रीय सदस्यहरूकै बिचमा आपसमा त्यहाँ सवाल जवाफ हुने परिस्थिति निर्माण भएपछि पार्टी अध्यक्षले के भन्नु भने पाले पालो बोल्नुहोस्, एकजना बोलिरहेको बेलामा अरूले सुन्ने हो, अनि उहाँको बोलिसकेपछि अनि बल्ल अर्कोको पालो आउँछ र उहाँले बोल्ने हो भनेर बैठकको सामान्य रुलिङ मात्रै गर्नुभएको हो। तर त्यो कुरालाई बाहिर बजारमा त्यो किनभने हाम्रो नेपालका वामपन्थी पार्टीहरूमा त केन्द्रीय सदस्यहरूलाई निर्धक्क बोल्न दिने चलनै छैन, हामीले मात्रै यो परम्पराको सुरुवात गरेको हो। र
अनि यस्तो राम्रो परम्पराको सुरुवात गर्दा गर्दै पनि फेरि तपाईँहरूले नै बोल्न नदिएको कुरा आयो, कस्तो विडम्बना।
होइन, एकदम यही हो। नेपालको राजनीतिमा के छ भन्दा जे कुरा सत्य हो सत्य चाहिँ लुकिरहेको हुन्छ, जे कुरो झुट हो त्यो झुट चाहिँ अलि धेरै प्रचार भइरहेको हुन्छ। तपाईँले देख्नुभयो नि त,
अनि पार्टीभित्र यहाँहरूका सम्मानित नेताले देखाएको असन्तुष्टि र उहाँ साधारण सदस्य मात्रै रहेको भनाई अनि समाजवादका नाममा जनतालाई किन ठगिरहेको भनेर नेतृत्वलाई गरेको प्रश्न चाहिँ के हो अर्यालज्यू?
त्यो चाहिँ पार्टी अध्यक्षको राजनैतिक प्रस्ताव र प्रतिवेदन र चाहिँ विधानका सन्दर्भमा हाम्रो पार्टीको सम्मानित नेताले आफ्ना धारणाहरू त्यहाँ व्यक्त गर्नुभयो। धारणाहरू व्यक्त गर्ने भनेको त्यसलाई सच्याउनुपर्छ, अझ परिमार्जित गर्नुपर्छ, अझ राम्रो बनाउनुपर्छ भनेर उहाँले सकारात्मक हिसाबले चाहिँ आफ्ना फरक मतहरू त्यहाँ प्रस्तुत गर्नुभयो। अनि ती फरक मतहरूमा केन्द्रीय सदस्यहरूले छलफल गरिसकेपछि केही केही जोडकोड नमिलेका विषयहरू, केही केही भाषा शुद्धिकरणका कुराहरू पनि हुन्छन्, केही केही प्रसङ्ग मिलेका नमिलेका कुराहरू पनि हुन्छन्। ती सबैलाई मिलाउनको लागि चाहिँ केन्द्रीय कमिटीले आदेश गर्यो र सचिवालयको बैठकले ती सबै कुराहरू मिलाएर जे जे प्रश्नहरू सम्मानित नेताको मात्र होइन, हामीले पनि उठाएका कतिपय असहमतिका कुराहरू चाहिँ त्यहाँ दर्ज भएका छन्, त्यहाँ टिपिएका छन्। ती टिपिएका विषयहरूलाई चाहिँ के अरे हामीले अधिकार चाहिँ त्यहाँ सचिवालयलाई अधिकार प्रदान गरेका छौँ केन्द्रीय कमिटी बैठकबाट र उहाँले आज दिनभरिमा ती सबै कुराहरू चाहिँ मिलाएर भोलि हामी पत्रकार सम्मेलन 1 बजे हामी छौँ।
अब यहाँहरूको सम्मानित नेता रहिन भन्नुभएको छ उहाँले, त्यो हो?
होइन, उहाँले चाहिँ विधानमा चाहिँ अब सम्मानित नेता, अध्यक्ष, महासचिव कसरी चुनिने नेक्स्ट आउने अधिवेशनमा भन्ने त विधानमा अहिलेदेखि व्यवस्था गरेका हुन्छ नि त। अहिले त हलबाट अध्यक्ष, महासचिव र सम्मानित नेता दशौं राष्ट्रिय महाधिवेशनले चुन्यो, उहाँ त भइसक्नुभयो, अध्यक्ष माधव नेपाल हुनुभयो, सम्मानित नेता झलनाथ खनाल हुनुभयो, महासचिव घनश्याम भूषाल हुनुभयो। तर अब आउने अधिवेशनमा चाहिँ कस्तो कस्तो ढङ्गले चुन्ने त भनेर त अहिले विधानमा व्यवस्था गरेका हुन्छ नि त। हो, त्यो अब चाहिँ आउने अधिवेशनमा अध्यक्ष, महासचिव, सम्मानित नेता लगायत केन्द्रीय सदस्यहरू हलबाट निर्वाचित हुनुपर्छ है भनेर हामीले जुन त्यो विधानमा व्यवस्था गरेका छौँ, त्यही कुरा
त्यसबाट उहाँ त्रसित हुनुभयो जस्तो देखियो होइन? त्रसित हुनुभयो।
प्रसिद्ध होइन। उहाँको फरक मत के थियो भने भोलि सहमति पनि हुनसक्छ हरेक विषयहरूमा, निर्वाचनैमै जानुपर्छ भन्ने कुरा पनि नहुन सक्छ। जस्तो दशौं राष्ट्रिय महाधिवेशनमा त सहमतिबाटै हामीले नेतृत्व छान्यौँ, त्यसले गर्दाखेरि सहमति पनि लोकतन्त्रको उच्च स्वरूप हो, उच्च रूप हो। त्यसले गर्दा सहमतिको बाटोलाई पनि हामीले बन्द गरेर जानु हुँदैन भनेर उहाँले आफ्नो मत राख्नुभएको हो। त्यो कुनै त्यसका बारेमा खराब नियतले भन्दा पनि अझ विधानलाई, अझ राजनैतिक प्रस्तावलाई अझ समृद्ध, अझ राम्रो बनाउनको लागि नै उहाँले आफ्नो फरक मतहरू राख्नुभएको।
अब अन्तिममा अर्यालज्यू, जो अघि हामीले चर्चा गऱ्यौँ, आरतीजीले अपमान र अन्याय भयो भन्दाखेरि उहाँलाई बैठक स्थलबाट निकालेका खबर आएका थिए, त्यसो पनि होइन कि हो?
त्यो 100% होइन, त्यो 200% झुट हो। उहाँले बोलेर बसिसकेपछि
उहाँलाई बैठक स्थलबाट निकालेको होइन।
होइन नि, त्यो अरू साथीहरूले बोल्ने क्रममा उहाँलाई त नबोल्नुहोस् भनेको पनि होइन, उहाँले बोलेर बसिसकेपछि अरू साथीको पालो आउँदाखेरि त्यहाँ एक आपसमा केन्द्रीय सदस्यहरूकै बिचमा सवाल जवाफ हुने परिस्थिति निर्माण भएपछि पार्टी अध्यक्षले रुलिङ गरेर पालै पालो बोल्नुहोस् है, तपाईँहरूले निर्धक्क बोल्न पाउनुहुन्छ, किनकि यो एमाले पार्टी होइन, यो एकीकृत समाजवादी हो। यहाँ केन्द्रीय सदस्यले निर्धक्क बोल्न पाउने वातावरण छ, तर पालै पालो बोल्नु पर्यो। एउटा बोल्दा
किन उचालियो यो विषयलाई, किन उचालियो होला?
त्यो त यस्तो हुन्छ कि कम्युनिस्ट पार्टीका विरुद्धमा बुर्जुवा प्रतिक्रियावादीहरू, बुर्जुवाहरूले हाम्रो पार्टीलाई कसरी बदनाम गर्न सकिन्छ, हाम्रो पार्टीलाई कसरी चाहिँ कमजोर बनाउन सकिन्छ भन्ने कुरा त आजबाट होइन नि त, कम्युनिस्ट पार्टीको स्थापनादेखि नै चलिरहेको छ त। यो पनि एउटा वर्ग सङ्घर्षको रूप हो, पनि एउटा वर्ग सङ्घर्षकै रूप हो।
त्यसैको शिकार हुनुभयो होइन? त्यसैको शिकार हुनुभयो। हस्, जानकारी दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य दामोदर अर्याल। नेकपा एकीकृत समाजवादीको हिजो साँझ, अबेर साँझ केन्द्रीय समितिको बैठक सकिएको छ र बैठकका निर्णयहरू भने भोलि सार्वजनिक गर्ने सो पार्टीले जनाएको छ र बैठकभित्र भएका विभिन्न टीका टिप्पणीहरू बाहिर आएका थिए, त्यही विषयमा आज हामीले उहाँसँग संवाद गऱ्यौँ।